दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 14 गते बुधबार। आज दिनभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा विशेष जानकारी रहनेछ। साथै निर्वाचन लक्षित गतिविधिहरू के कसरी अगाडि बढ्दैछन्, म्यादी प्रहरीहरू भोलिबाट अब काम कारबाहीमा सुरु हुने भएका छन् भने अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल बीच शीतल निवासमा 2 घण्टा भेटवार्ता भएको छ। के के विषयमा कुराकानी भयो यसबारेमा पनि जानकारी। यी हुन् निर्वाचन आयोगको स्पष्टीकरण बेहोर्नेहरू उम्मेद्वार को माथि कस्तो लाग्यो आरोप। फागुन 7 पछि काङ्ग्रेसको स्पिड बढ्ने, घोषणापत्र लेख्न व्यस्त बन्ला टर्निङ पोइन्ट, ओलीदेखि प्रचण्ड कठोर परीक्षामा। टिचिङ अस्पतालले भन्यो सामाजिक सञ्जालमा भेटिएका रवि लामिछानेका फोटा यहाँका होइनन्। बुधबार सुनको मूल्यले बनायो कीर्तिमान, नयाँ रेकर्ड, कतिमा हुँदैछ कारोबार। सर्लाही क्षेत्र नम्बर 4 मा रान्ती भूकम्प, गगन कुमार थापाको समर्थनमा सांसद सहित वडाध्यक्षहरूले गरे पार्टी परिवर्तन। अवतरण गर्न खोज्दा जलेर टुक्रा टुक्रा भयो जहाज, महाराष्ट्रका उपप्रमुख मन्त्रीको मृत्यु। यसबारेमा पनि विशेष अपडेट। काठमाडौँ धुम्म हुँदा तराई क्षेत्रका विमानस्थल खुला, 4वटा बाहेक सबैमा नियमित उडान। 12मा आमा छोराको विवश रूपमा हत्या प्रकरणमा बुहारी पक्राउ, यसरी मडिँदैछ घटनाको अनुसन्धान। झापाको चुनावी चहलपहल, ओली र बालेनका कारण 5को बढी चर्चा, यस्तो छ अन्य क्षेत्रको स्थिति, यसबारेमा पनि जानकारी आजको समाचारमा। 61 जिल्लामा निर्वाचन प्रहरी छनौट सम्पन्न, भोलिबाटै तालिम दिएर फिल्डमा पठाउने सरकारको तयारी। म्याग्दी, गुर्जा र ढोडेपानीमा हिमपातले जनजीवन प्रभावित। विप्लवबारे प्रचण्ड, तपाईलाई धेरै महत्त्व दिएका थियौँ, एकता प्रक्रियामा नआएकोमा पश्चाताप हुनेछ। रवि लामिछाने अस्पतालमा रहेको भन्दै सामाजिक सञ्जालमा देखिएका तस्बिरहरू नक्कली भएको पुष्टि। चुनावको चहल पहल बढ्दा पनि आएन प्रचार सामग्रीको ठूलो अर्डर। काङ्ग्रेसले युवाको निराशा सम्बोधन गर्छ। सभापति गगन थापा डडेलधुरा पुगेर बालेन शाहले लेखे, सुदूर अब दूर नहै। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 12मा एकै परिवारका आमा छोरा हत्यामा बुहारी र अर्का एक युवक पक्राउ परेका छन्। बाह्रको परवानीपुर गाउँपालिका 1 रहरियामा 46 वर्षीय सुमित्रा देवी मण्डल र उनका 24 वर्षीय छोरा रामेश्वर मण्डलको हत्या भएको थियो। बुधबार बिहानी पखर राति धारिलो हतियार प्रहार गरी उनीहरूको हत्या भएको जिल्ला प्रहरी कार्यालय 12का एसपी नगेन्द्र कोरले जानकारी दिएका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। आक्रमणबाट 50 वर्षीय श्रीमान जगरूप मण्डल र 22 वर्षीय छोरी रिना कुमारी मण्डल घाइते भएका छन्। उनीहरूको एलएसआर न्युरो अस्पताल मरानीपुरमा उपचार भइराखेको छ। घटनामा संलग्न भएको आरोपमा उनीहरूकै बुहारी र अर्का एक युवकलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। पक्राउ परेका ती युवक 26 जनवरी 12 माघ अर्थात् 12 माघमा मात्रै उनी दुबईबाट नेपाल आएको पाइएको अनुसन्धान अधिकृतले जानकारी दिएका छन्। दुबईको शारजा विमानस्थलबाट काठमाडौँ ओर्लिए लगतै ती युवक 12 पुगेका थिए। त्यसपछि बुहारीकै मिलिमतो र योजना अनुसार आमा छोराको विवश रूपमा हत्या गरेको आशंका गरिएको छ। बुहारी लगत्तै विदेशबाट आएका युवाको विवाह हत्या सम्बन्ध रहेको बुझिएको छ। यसबारे परिवारमा थाहा पाएर किचकिच भएपछि योजनाबद्ध रूपमा हत्या गरेको बताइएको छ। थप विषय अनुसन्धानबाट पुष्टि होला, त्यो अनुसन्धान अधिकृतले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भनेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको आचार संहिता लागू गरेको 10 दिनमै 15 जना व्यक्ति र संस्थागत स्पष्टीकरण मागेको छ। निर्वाचन आयोगले माघ 4 गतेदेखि आचार संहिता लागू गरेको थियो। त्यसयता मंगलबारसम्म 10 दिन बितेको छ। यो अवधिमा 15वटा स्पष्टीकरण पत्र काटिएको निर्वाचन आयोगले जनाएको छ। आयोगको स्पष्टीकरण बेहोर्ने अधिकांश चर्चित व्यक्ति परेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपका वरिष्ठ नेता बालेन्द्र शाह बालेनदेखि नेकपा एमालेका सचिव महेश बस्नेतदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङसम्म रहेका छन्। यसैगरी कम्युनिस्ट पार्टीका नेता शक्ति बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, जनसेवा पार्टीबाट रूपन्देही 2 मा उम्मेद्वार बनेका कमल भूषाल, निक्लोस राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट काठमाडौँ 4 मा उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायतसँग पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ।
कसलाई के आरोप लागेको हो त? रासोपाका वरिष्ठ नेता बालेन शाहमाथि नेकपा एमाले अध्यक्ष ओली विरुद्ध भड्काउ अभिव्यक्ति दिएको आरोप छ। ओली र बालेन दुवै अहिले झापा क्षेत्र नम्बर 5 मा प्रतिस्पर्धी छन्। बालेनलाई रासोपाले आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्दा नेकपा एमाले ओलीलाई अगाडि सारेको छ। पछिल्लो समय प्रधानमन्त्रीका उम्मेद्वार बीच पब्लिक डिबेट गर्नुपर्ने विषय सामाजिक सञ्जालमा बहसमा छ। यही क्रममा आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले फेसबुक मार्फत आफू पब्लिक डिबेट गर्नका लागि तयार रहेको अभिव्यक्ति दिएका थिए। ओलीको सही पोस्टको कमेन्टमा गएर बालेनले सो प्रस्ताव ठाडी अस्वीकार गरिदिए। बालेनले प्रस्ताव अस्वीकार मात्रै गरेनन्, कमेन्ट गर्दा हत्यारा र आतंककारी जस्ता शब्द समेत प्रयोग गरे। आफूलाई देश चलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। बालेनले लेखेका थिए, तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले अगाडि लेखेका थिए। बालेनको यही अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो, जसलाई लिएर निर्वाचन आयोगले उनीसँग स्पष्टीकरण मागेको छ। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतमाथि बालेन विरुद्ध अभिव्यक्ति दिँदा मैथिली भाषाको एक शब्द छौरालाई अनर्गल व्याख्या गरेर समुदायमाथि चोट पुर्याएको आरोप लागेको छ। जनकपुरमा आयोजित रासोपाको सभामा बालेनले मैथिली भाषामा सम्बोधन गर्दै मधेसका छौरा प्रधानमन्त्री बन्नेवाला है भनेर अभिव्यक्ति दिएका थिए। छौरा शब्दलाई एमाले नेता बस्नेतले छाउरा अर्थ लगाएर व्यङ्ग्य गरेका थिए, जस विरुद्ध निर्वाचन आयोगमा उजुरी परेपछि स्पष्टीकरण सोधिएको हो। पछि बस्नेतले त्यो अभिव्यक्तिबारे सार्वजनिक रूपमा माफी समेत मागेका छन्। उता नेकपाबाट जाजरकोटमा प्रत्यक्षतर्फको उम्मेद्वार रहेका नेता शक्ति बस्नेतले मनोनयन दर्ताका क्रममा बाजा बजाउने व्यक्तिहरूलाई पैसा बाँडेको भिडियो भाइरल भएको थियो। त्यस विरुद्ध उजुरी परेपछि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको हो। उता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीको मनोनयन दर्तामा जाँदा सरकारी गाडी प्रयोग गरेको आरोपमा निर्वाचन आयोगमा उजुरी परेको छ। यही कारण मुख्यमन्त्री कार्कीले आयोगबाट आचार संहिता उल्लङ्घन गरेको आरोपमा स्पष्टीकरण खेपेका छन्। सुनसरी 1मा श्रम संस्कृति पार्टीबाट उम्मेद्वार रहेका हर्क साम्पाङमाथि निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा बालबालिका प्रयोग गरेको र टी सर्ट प्रयोग गरेको आरोप लागेको छ। सोही आरोप सहितको उजुरी परेपछि निर्वाचन आयोगले साम्पाङसँग पनि स्पष्टीकरण माग गरेको छ। यता भने निकोलस भूषालमाथि जेनजी आन्दोलनका बेला रगतले लतपतिको जुत्ताको तस्बिर प्रयोग गरेर भोट मागेको आरोपमा निर्वाचन आयोगमा उजुरी परेको थियो। उक्त जुत्ता उनले चुनाव चिन्ह जसरी नै प्रयोग गरिरहेको उजुरीमा उल्लेख रहेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै राजसभाबाट बाँके 3मा उम्मेद्वार रहेका खगेन्द्र सुनारले एक अन्तर्वार्तामा गाईको मासुबारे विवादित अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि उनको चौतर्फी आलोचना भइराखेको छ। सोही विवादित अभिव्यक्तिबारे उम्मेद्वार सुनारसँग निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। उनी आफैले त्यो अभिव्यक्तिको खण्डन गरेका छन्। यस्तै काठमाडौँ 4मा राप्रपा उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता सुरेन्द्र राज भण्डारीले लैङ्गिक तथा अल्पसंख्यक समुदाय विरुद्ध घृणास्पद अभिव्यक्ति दिएको भन्दै उनलाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रदेशसभा निर्वाचन नजिकिँदै जाँदा सर्लाही क्षेत्र नम्बर 4मा राजनीतिक ध्रुवीकरण तीव्र बन्दै गइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा यही क्षेत्रबाट उम्मेद्वार बनेपछि अन्य दलमा रहेका निर्वाचित प्रतिनिधिहरू र उम्मेद्वारहरू नेपाली काङ्ग्रेसमा धमाधम प्रवेश गरेका छन्। गगन थापालाई खुल्ला रूपमा समर्थन जनाउँदै बहुजन पार्टीका प्रदेशसभा उम्मेद्वार कृष्ण कुमार कुशवाहा सहित गोडैता नगरपालिकाका 4 वडा अध्यक्ष काङ्ग्रेसमा प्रवेश गरेका छन्। बुधबार सर्लाहीमा आयोजित कार्यक्रममा उनीहरूलाई काङ्ग्रेस सभापति थापाले पार्टीमा स्वागत गरेका हुन्। काङ्ग्रेस प्रवेश गर्नेहरूमा गोडैता नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुजित महतो, वडा नम्बर 2 का वडा अध्यक्ष अजय प्रसाद शाह, वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश गुप्ता र वडा नम्बर 11 का वडा अध्यक्ष विश्वनाथ पण्डित काङ्ग्रेसमा प्रवेश गरेका हुन्। उनीहरू यसअघि एमाले, जसपा र नेकपा माओवादी लगायत फरक फरक दलबाट निर्वाचित वडा अध्यक्ष थिए। काङ्ग्रेस प्रवेश गरेका नेताहरूले अब सर्लाही 4मा चुनावी लडाई व्यक्तिवादी नभई नेतृत्व र भिजनको भएको दावी गरेका छन्। उनीहरूले विकासको स्पष्ट दृष्टिकोण बोकेको नेतृत्व काङ्ग्रेसमा मात्रै देखिएकाले गगन थापालाई जिताउन पार्टी परिवर्तन गरेको बताएका छन्। त्यसैगरी बस बरिएका जसपा नेता मुकेश यादव र वडा सदस्य लालु मन्सुर पनि नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। यसअघि स्वतन्त्र उम्मेद्वार महेन्द्र यादव समेत नेपाली काङ्ग्रेसमा समाहित भइसकेका छन्। स्थानीय तहका निर्वाचित प्रतिनिधि, प्रदेश उम्मेद्वार र प्रभावशाली नेताहरू एकपछि अर्को गर्दै नेपाली काङ्ग्रेसमा प्रवेश गरेपछि सर्लाही 4को चुनावी परिणाम उल्टिने सम्भावना प्रबल बन्दै गएको छ, जसले गर्दा अमरेश कुमार थापालाई ठुलै धक्का लाग्न सक्ने देखिएको छ। आगामी फागुन 21 गतेको निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 4मा गगन कुमार थापा भर्सेस अमरेश कुमार सिंहको कडा टक्कर हुँदैछ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले बहुमत आउने दावी गरिरहेको छ। बहुमतको दावीसहित नेकपाले पनि प्रतिक्रियाको राजनीतिमा सक्रियता देखाउन थालेको छ। प्रधानमन्त्री घोषणा गरेर जाने प्रवृत्ति बढिरहेको बेला नेकपाले भने यसमा फरक धारणा राख्दै आइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी निर्वाचनबाट बहुमत ल्याउने दावी गरेको छ। समाजवादको आधार तयार गर्ने गरी नेकपाले चुनावी तयारी तीव्र पारेको दावी गर्न थालिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बहुमतको दावीबाट अर्कै बाटोमा पुगेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह विरुद्ध चर्को आरोपमा सक्रिय देखिएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टीमा चुरे भावर पार्टी समायोजन सहित बीपी गजुरेल नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेताहरूलाई पार्टीमा प्रवेश गराउँदै घन्टी बजाएर मात्रै केही नहुने भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिन थालेका छन्। नेकपाले देशभर आफ्नो पक्षमा माहौल बन्दै गएको दावी गरिरहेको छ, तर प्रचण्डले पनि चुनावी माहौल गरमराउन थालेसँगै अभिव्यक्तिमा समेत रणनीति फेर्न थालेका छन्। रासोपा सभापति रवि लामिछानेको पक्षमा वकालत गर्ने गरेका प्रचण्ड रासोपा केन्द्रित वक्तव्यमा उभिन थालेका छन्। बालेनलाई गणतन्त्रको सुन्दर फूल भन्ने गरेका प्रचण्ड पछिल्लो समय चर्किन थालेका छन्। प्रचण्डले चुनावी रणनीति अनुसार अगाडि बढ्दै गर्दा यसरी चर्किनुमा दुई कारण देखिन्छन्, जसमा कारण यस्ता छन्। नम्बर 1, रेणु दाहाल विरुद्ध रासोपाले सोभिता गौतमलाई उम्मेद्वार बनाउनु। रेणु दाहाल चितवनमा अत्याधिक रुचाइएकी उम्मेद्वार पर्छिन्, तर रासोपाले सोभिता गौतमलाई उभ्याएपछि त्यस क्षेत्रको चुनावी चर्चा रोचक बन्दै गइराखेको छ। रेणुलाई सहजै चुनाव जित्न सहज नहुने भन्न थालिएको छ। यसमा प्रचण्ड स्वाभाविक आक्रोश देखिन्छन्, जसका कारण प्रचण्ड रासोपा विरुद्धको आक्रोश पोख्ने ठाउँमा पुगेको देखिन्छन्। नम्बर 2, रुकुम पूर्वमा एमालेको निर्णयको र रुकुम पूर्वमा उम्मेद्वार बनेका प्रचण्ड विरुद्ध एमाले जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीलाई सघाउने निर्णय गरेको खारेज गरेको छ। एमालेको यो निर्णयले प्रचण्डलाई चुनाव जित्न सहज हुनेछ, जसमा एमाले नेतृत्वले राजसभाप्रति राख्दै आएको विमति नै ठूलो फन्डा बनेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21मा हुने निर्वाचनमा एकअर्काको दुश्मनका रूपमा चिनिएका एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाह उम्मेद्वार रहेका कारण झापा बढी चर्चामा छ। कोशी प्रदेशको झापासँगै मोरङ पनि चुनावी चहल पहलले चर्चामै छ। मोरङमा काङ्ग्रेसका वरिष्ठ नेता डा शेखर कोइराला र मिनेन्द्र रिजाल, गुरुराज घिमिरे र सुनिल शर्मा चर्चाका पात्र बनेका छन्। सबैभन्दा बढी जनसङ्ख्या रहेको कोशी प्रदेशका तराईका जिल्लाहरूमा राजनीतिक दल र उम्मेद्वारहरू केन्द्रित हुन थालेपछि यसै पनि चहल पहल बढी हुन्छ। काठमाडौँ महानगरबाट स्वतन्त्र रूपमा विजय भएका मेयर बालेनले झापा क्षेत्र नम्बर 5 रोज्दा सबैको ध्यान यता केन्द्रित भएको हो। कोशी प्रदेशबाट आउने नेतृत्वको विषयमा राजनीतिक दलहरूको मात्र होइन, स्थानीय मतदाताको पनि चासो बढेको छ। झापाका सबै क्षेत्रहरू अहिले चुनावी केन्द्रमा रहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापाका 5वटा निर्वाचन क्षेत्रमा 89 जना उम्मेद्वार मैदानमा उत्रिएका छन्। झापा स्थायी घर भएकादेखि सुनसरी घर भएकासम्म उम्मेद्वार भएका छन्। यीमध्ये 17 जना स्वतन्त्र उम्मेद्वार रहेका छन् भने बाँकी 72 जना दलका उम्मेद्वार छन्। झापा 5 मात्र होइन, अन्य क्षेत्रमा पनि उत्तिकै प्रतिस्पर्धामा रहेका छन्। झापा 2मा बहालवाला सभामुख र उपसभामुख बीच कडा भिडन्त हुँदैछ। झापा 5मा समयदेखि पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लड्दै आएका छन्। ओलीसँग भिड्न यसपटक काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह पुगेका छन्। आगामी प्रधानमन्त्रीको उम्मेद्वार बनेर पार्टी प्रवेश गरेका बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता पनि बनाएको छ। ओली बालेनको यो टक्करलाई देशभित्र र देशबाहिर ठूलो जमातले रुचिपूर्वक हेरिराखेको छ। यही कारण यहाँको माहौल दिन प्रतिदिन तात्दै गएको छ। यहाँ प्रतिस्पर्धा द्विपक्षीय देखिए पनि अन्य दल र स्वतन्त्र उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। ओली बालेनसहित झापा 5 को ब्याटल ग्राउन्डमा 24 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्, जसमा 15 जना दलीय र 9 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। यो क्षेत्रमा नेपाली काङ्ग्रेसले मन्दराज चिमरियालाई उठाएको छ भने नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रञ्जित तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट लक्ष्मी प्रसाद सङ्ग्रौला, जनता समाजवादी पार्टीबाट जसपा नेपालबाट धीरेन्द्र सुब्बा, जनमत पार्टीबाट अमृतलाल महतो उम्मेद्वार रहेका छन्। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनका सानबहादुर मेचे, नेपाल जनमुक्ति पार्टीका पदमबहादुर जवेगु, राष्ट्रिय परिवर्तन पार्टीका सबिन राई उम्मेद्वार बनेका छन्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सन्तु सुशान्त तामाङ राई, श्रम संस्कृति पार्टीका समीर तामाङ, नेपाल कम्युनिस्ट पार्टी माओवादीका सञ्जय राई, राष्ट्रिय मुक्ति पार्टी नेपालका एकल चिन्ह चुनाव अमृत रसाइली, पिपुल फर्स्ट पार्टीका धर्मराज गुरागाई दलीय उम्मेद्वार रहेका छन्। त्यस्तै अर्जुन सापकोटा, खेमलाल शिवकोटी, डम्बर साहु, पुष्कर खतिवडा, त्यसैगरी प्रकाश नेपाल, मातृका भट्टराई, रञ्जना रञ्जना गौतम, विपुल गुरागाई र शोभा भण्डारी भने स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएका छन्। यो क्षेत्रमा 2079 को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले अध्यक्ष ओलीले 52,319 मतसहित विजय हातका पारेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खगेन्द्र अधिकारी 23,743 मत प्राप्त गर्दा रासोपाका सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। यो मत परिणामलाई हेर्ने हो भने झापा 5मा ओली र बालेन दुवैलाई स्विङ मतको भर रहेको देखिन्छ। काङ्ग्रेस र राप्रपाको मत पनि ओलीका लागि निर्णायक हुनेछ भने माओवादीको मतले बालेनलाई साथ दिने अवस्था रहेको छ। यसैगरी झापा 1मा गत निर्वाचनमा काङ्ग्रेसका विश्वप्रकाश शर्माले 39,624 मतसहित जित निकालेका थिए। नेकपा एमालेका अग्निप्रसाद खरेलले 25,349 मत ल्याउँदा रासोपाका ओमनाथ भण्डारीले 8,564 मत ल्याएका थिए। अहिले प्रमुख पार्टीलाई चुनौती दिइरहेको रासोपा क्षेत्र नम्बर 1मा नि निकै कमजोर रहेको छ। यसपटक विश्वप्रकाश शर्माले चुनाव नलड्ने घोषणा गरेर मैदान खाली गरेका छन्। उनले छाडेको सिटमा अहिले 13 दलीय र 2 स्वतन्त्रसहित 15 जना उम्मेद्वार छन्, जसमा काङ्ग्रेसले केशवराज पाण्डेलाई अगाडि सार्दा एमाले रामचन्द्र उप्रेती, नेकपाले अशोक घिमिरे, रासोपाले निशा डाङ्गे, राप्रपाले हेमराज कार्की, जसपा नेपालले रमा मेचे, नेमकिपाले हिरण्य प्रसाद भट्टराईलाई अगाडि सारेको छ। झापा 5 पछि 2 पनि रोचक अवस्थामा छ। यो क्षेत्रमा विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर आम्ने सामने देखिएका छन्। घिमिरेलाई नेकपा एमाले मैदानमा उतार्दा रासोपाले राणा मगरलाई प्रत्यक्षमा पठाएको छ। यो क्षेत्रमा उनीहरू बाहेक 15 दलीय र 3 जना स्वतन्त्र उम्मेद्वार छन्, जसमा काङ्ग्रेसबाट सरिता प्रसाई, नेकपाबाट धर्मशिला चापागाई, राप्रपाबाट भद्रप्रसाद स्वागत नेपाल लगायत उम्मेद्वार बनेका छन्। त्यसले गर्दा पनि झापा निर्वाचन क्षेत्र सबै यतिखेर चर्चाको विषय बनेका छन्, किनकि झापाले पक्कै पनि परिवर्तन दिन्छ भन्ने सबैलाई लागिरहेको छ। यसपालिको निर्वाचन निकै रोचक हुने देखिएको छ। पुराना राजनीतिक दलहरूले आफ्नो सत्ताको पकड गुमाउन नचाहँदा नयाँ शक्ति र वैकल्पिक आवाजहरू तीव्र गतिमा अगाडि बढेका छन्। अनुभवी नेतादेखि युवा र सामाजिक आन्दोलनबाट उदाएका नयाँ अनुहारसम्म एउटै निर्वाचन क्षेत्रमा मतदाताको समर्थन जित्न लागि परेका छन्। फागुन 21 गतेको चुनाव अब केवल सिट जित्ने लडाईँ मात्रै नभएर जनताको असन्तुष्ट परिवर्तनको आकांक्षा र नयाँ राजनीतिक संरचना निर्माण गर्ने महत्त्वपूर्ण परीक्षा बनेको छ। पुरानो सत्ता, चिरपरिचित अनुहार र थाकेको राजनीतिक शैलीलाई चुनौती दिँदै यसपटकको निर्वाचन नयाँ ऊर्जा र नयाँ आकांक्षी सहित मैदानमा उत्रिएको छ। 21 फागुनको मतदान अब सिटको अङ्कगणितमा मात्रै सीमित हुने छैन। यो मतदाताको धैर्य, निराशा र परिवर्तनको चाहनाको सार्वजनिक अभिव्यक्ति बन्ने तयारीमा छ। पालिपालो शासन गरेका दलहरू पहिलोपटक यति खुला रूपमा नयाँ राजनीतिक शक्तिसँग ठोकिएका छन्। लोकप्रिय मेयर आन्दोलनबाट उदाएका नेता, सामाजिक सञ्जालबाट बनेका राजनीतिक अनुहार र दशकौंदेखि सत्ताको केन्द्रमा रहेका अनुभवी नेताहरू एउटै मैदानमा आम्ने सामने बनेका छन्। मुख्य दलका अध्यक्ष र प्रभावशाली नेताहरू स्वयं चुनावी मैदानमा उत्रिनुले यो चुनावलाई सत्ताको मात्र होइन, नेतृत्वको वैधताको परीक्षण बनाइदिएको छ। नेतृत्व तहबाट चुनाव लड्ने रणनीतिले पार्टीभित्रको शक्ति सन्तुलन, जनाधार र मतदाताको मनोविज्ञान सबैको परीक्षा भइराखेको छ। यसपटक प्रतिस्पर्धा उम्मेद्वारको संख्याले होइन, असन्तुष्ट विकल्पको खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले तय हुने भन्दै विश्लेषण सुरु भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले उपचाररत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विषयमा प्रेस विज्ञप्ति जारी गरेको छ। सामाजिक सञ्जालमा भेटिएका फोटाहरू त्रिवि शिक्षण अस्पतालको नभएको विज्ञप्ति मार्फत स्पष्ट पारेको हो। लामिछाने अस्पताल भर्ना भएको सन्दर्भलाई लिएर सामाजिक सञ्जालमा उनका अनेकौं एआई सिर्जितका साथै पुराना फोटाहरू भाइरल भइराखेका छन्। विज्ञप्तिका अनुसार 5 माघ 2082 का दिन जनकपुरको कार्यक्रममा लामिछानेको देब्रे खुट्टामा चोट लागेको तथा औषधि सेवन गर्दा पनि सन्चो नभएर सेलुलाइटिस हुन पुगेको बताइएको छ। सोही कारण 13 माघमा शिक्षण अस्पतालको हाड जोर्नी विभाग अन्तर्गत भर्ना भएको र नसाबाट आइभी एन्टिबायोटिक्सको माध्यमबाट उपचार भइराखेको जनाइएको छ। उहाँको अवस्था अहिले सामान्य रहेको कुरा जानकारी गराउँदै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, अस्पताल स्रोतले भनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतको महाराष्ट्र स्थित बारामती विमानस्थलमा बुधबार बिहान एक निजी चार्टर विमान दुर्घटनाग्रस्त भएको छ। अवतरणका क्रममा रनवेबाट चिप्लिएर भएको उक्त दुर्घटनामा विमानमा सवार महाराष्ट्रका उप मुख्यमन्त्री अजित पवार सवार रहेका थिए। बीबीसीका अनुसार दुर्घटनामा परी उपमुख्यमन्त्री पवारको मृत्यु भएको छ। जिल्ला परिषद निर्वाचनको सिलसिलामा बारामती जाँदै गरेको उक्त विमान क्र्यास ल्यान्डिङ हुने क्रममा दुर्घटनामा परेको प्रारम्भिक अनुमानले देखाएको छ। विमानस्थल नजिकै भुइँमा पछारिएपछि विमानमा भीषण आगलागी भएको थियो। सार्वजनिक भएका दृश्यहरूमा विमानका टुक्रा टुक्रा छरिएको र बाक्लो धुवाको मुस्लो उडिरहेको देखिन्छ। विमानमा उपमुख्यमन्त्री परवासँगै उनका निजी सहायक, सुरक्षाकर्मी र चालक दलका सदस्यहरू सवार रहेका थिए। दुर्घटनामा विमानमा रहेका सबैजना घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। उनीहरूलाई तत्काल उद्धार गरी अस्पताल लगिएको छ। विमानमा प्राविधिक खराबी आएका कारण दुर्घटना भएको वा अवतरणका क्रममा रनवेको अवस्थाले समस्या निम्ताएको भन्ने बारे अनुसन्धान सुरु भएको छ। दुर्घटना स्थलमा ठूलो सङ्ख्यामा उद्धारकर्मी र मेडिकल टोली परिचालन गरिएको छ। घटनाको विस्तृत विवरण आउन बाँकी छ। दर्शकमानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाल प्रहरीले इन्टरपोलको सहायतामा विश्वका धेरैजसो देशबाट अपराधिक समातेर नेपाल ल्याउन सक्छ, तर एक दर्जन हाराहारी सहकारी संस्था मार्फत जनताको 1 अर्ब रुपियाँभन्दा बढी रकम ठगी गर्ने जितेन्द्रबाबु जीबी राईलाई भने 2 वर्षसम्म पनि ल्याउन सकेको छैन। सकोस् पनि कसरी? उनको रोक्का भएको पासपोर्टलाई स्वयं सहकारी विभागले पत्र लेखी खोल्न लगाएर अध्यागमन विभागले नेपालबाट भगाएको थियो। सहकारी विभागले जीबी राई सहित नयाँ कृषि सहकारीका 7 जना सञ्चालकको राहदानी रोक्का राख्न 20 असार 2080 अध्यागमन विभागलाई पत्रचार गरेको थियो। लगत्तै 28 असारमा जीबी राईको मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले नै अध्यागमन विभागलाई पत्रचार गरेको थियो। सहकारी विभागका तत्कालीन महानिर्देशक नमराज घिमिरे, अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी लगायतको मिलोमतोमा जीबीको राहदानी फुकुवा गरी नियोजित रूपमा भगाइएको सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसरी नेपालबाट भगाइएका जीबी राईलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको पनि 2 वर्ष भइसक्यो। अहिलेसम्म पनि उनलाई नेपाल प्रहरीले पक्राउ गरी नेपाल ल्याउन सकिरहेको छैन। पुराना पार्टीका सरकारले यसरी जीबी राईलाई जोगाएका थिए, तर जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले त्यसभन्दा एक कदम अगाडि बढेर उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग नै फिर्ता लिने निर्णय गरेको छ। जीबी राई समूहको बदमासी, सहकारी नेटवर्क खडा गरी 16 अर्ब सङ्कलन, अवैध नेटवर्किङ व्यवसायमा लगानी, जीबीले सहकारीका बचतकर्ताको पैसालाई नेटवर्किङ व्यवसायमा परिचालन गर्दा पनि सम्पत्ति शुद्धिकरण नगरेको विषय निर्णयमा सरकार पुगेपछि छुट पाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा सँगसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि लागेको थियो। सरकारले कानुनी व्यवस्था भन्दा पनि राजनीतिक लाभदायी हानि दिएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गर्यो। महाधिवक्ताको कार्यालयले लामिछानेको मुद्दा मात्रै फिर्ता लिएको र त्यस्तै अन्य मुद्दामा भने सम्पत्ति शुद्धिकरण लगायत अभियोग लागिरहेको भन्दै आलोचना भयो। त्यसपछि लगत्तै महाधिवक्ता कार्यालयले रवि लामिछानेसँगै मुद्दा परेका अन्य सबैका हकमा पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता लिने निर्णय गरेको थियो। यो घटनासँगै सरकारले सहकारी ठगीमा मुद्दा खेपिरहेकाहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन नपर्ने नजिर स्थापना गरिदिएको छ। सहकारी ठगी सम्पत्ति शुद्धिकरणमा रविलाई उन्मुक्ति, अरूलाई मुद्दै मुद्दा। लामिछाने ग्यालेक्सी टेलिभिजनमा जीबी राईसँग सहकार्य गरेका हुन्। देशभरिका करिब एक दर्जन सहकारी संस्थाको करिब 21 अर्ब दुरुपयोग गरेर जीबी राईलाई रविसँगै जोडिएकाले महाधिवक्ताको कार्यालयले उनीहरूमाथि चलिरहेको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको मुद्दाको आरोपपत्र सच्याएर सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी आरोप हटाउन सम्बन्धित जिल्ला अधिकारीलाई निर्देशन दिएको थियो।